सम्पूर्ण अङ्ग्रेजी सिक्न चाहनुहुने विद्यार्थी भाइबहिनीहरू र साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी इङ्ग्लिसको बेसिक ग्रामर अन्तर्गत formation of yes no question अथवा चाहिँ क्वेसनभित्र जुन हामीले यस नो क्वेसन भन्ने पढ्छौँ, त्यो यस नो क्वेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र सामान्यतया चाहिँ र नर्मल स्टेटमेन्टबाट अथवा नर्मल सेन्टेन्सलाई चाहिँ यस नो क्वेसनमा कसरी ट्रान्सफर्मेसन गर्ने भन्ने कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्न गइराखेका छौँ। सम्पूर्ण साथीहरूले ध्यान दिएर हेर्नुहोला र नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गर्छौँ। सबैभन्दा पहिला formation of yes no question हेरौँ। के हो त यस नो क्वेसन भन्दाखेरि, yes no question is a type of question that can be answered with yes or no है। कुनै त्यस्तो क्वेसन जसको एन्सर के हुन्छ, कि त यस हुन्छ कि त नो हुन्छ, त्योभन्दा लामो हामीले केही पनि बोल्नु परेन। For example, are you a student, yes or no. हामीले कसैलाई सोध्नु पर्यो भने are you a student, के तिमी विद्यार्थी हौ? होइन, नो भने पनि ठिक छ, हो यस भने पनि ठिक छ। त्यस्तो खालको question. Do they play football, के तिनीहरू फुटबल खेल्छन्? Yes or no. Yes or no मध्ये एउटा आन्सर मात्रै भन्दाखेरि पुग्ने भयो। त्यसलाई चाहिँ फर्दर एक्सप्लेनेसन नचाहिने अथवा त्यस्तो खालको धेरै लङ इन्फर्मेसन दिनु नपर्ने क्वेसनलाई चाहिँ हामी यस नो क्वेसन भन्छौँ। Is she happy, yes or no. यसरी चाहिँ सर्ट एन्सर क्वेसनको लागि अथवा हो अथवा होइन भन्ने अथवा यस अर नोमा चाहिँ एन्सर दिन मिल्ने खालको क्वेसनलाई चाहिँ हामी यस नो क्वेसन भन्छौँ भनेर बुझ्नु होला। अब हेरौँ यसको structure of yes no question. Yes no क्वेसनको structure कसरी बन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। जस्तो विथ बी भर्ब्स भने इज अथवा am, is, are, was, were सँग चाहिँ कसरी बनाउने त भन्दाखेरि स्ट्रक्चरमा सबभन्दा पहिला बी भर्ब हुन्छ भने is, are, am होइन, वाज, वेयर आउने भयो। त्यसपछि सब्जेक्ट आउँछ है त, अनि सब्जेक्ट पछि चाहिँ अन्य कम्प्लिमेन्ट भनेको छ, त्योभन्दा पछाडिको पार्ट चाहिँ आउँछ। फर इक्जाम्पल हेरौँ, सी is happy भन्ने एउटा स्टेटमेन्ट छ, नर्मल सेन्टेन्स छ भने अब यसमा हामीले के बुझ्नु पर्यो भने बी भयो भने am, is, are, was, were छ भने त्यस्तो सेन्टेन्समा चाहिँ त्यो सबभन्दा पहिला आउँछ। जस्तो इज यहाँ छ, यो इज कहाँ आउने भयो? सुरुमा आउने भयो इज। त्यसपछि सब्जेक्ट भनेको छ, यो सब्जेक्ट भनेको सी हो, सी बिचमा गयो अथवा इज पछि आयो र त्यसपछिको बाँकी पार्ट चाहिँ हामी जस्ताको जस्तै राख्छौँ। त is C happy भन्ने भयो। सो they are ready. अब हेरौँ आर छ, आरलाई चाहिँ अगाडिपट्टि ल्याउनु पऱ्यो, सुरुमा ल्याउनु पऱ्यो, अनि त्यसपछि सब्जेक्ट they हो, देलाई पछाडि लानु पऱ्यो। So are they ready. He was absent है। अब वाज एक्जुलरी भए पो त्यसलाई अगाडिपट्टि ल्याउने अथवा बी भर्बलाई, त्यसपछि ही सब्जेक्टलाई चाहिँ त्यसपछि लाने, अनि लास्टमा चाहिँ बाँकी रहेको पार्ट राख्ने र लास्टमा चाहिँ क्वेसन मार्क राख्ने भन्ने हो। नम्बर टूमा हेरौँ, with main verbs present simple do does लाग्ने भन्ने हो। जस्तो कि जुन त्यस्तो सेन्टेन्स पनि हुनसक्छ जसमा चाहिँ auxiliary verb is, am, are, was, were, has, have, had होइन, अथवा will, स्याल अथवा मोडल भर्ब्सहरू can, could, shall, should, may, might यस्तो नआएको छ भने त्यस्तो अवस्थामा के गर्ने त भन्दा यदि प्रेजेन्ट सिम्पल छ भने अथवा सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ सेन्टेन्स हो भने सुरुमा डु अथवा डज राख्ने, त्यसपछि सब्जेक्ट राख्ने, त्यसपछि बेस भर्ब राख्ने र लास्टमा चाहिँ अब्जेक्ट राख्ने भन्ने छ। फर इक्जाम्पल हेरौँ, सो you play cricket भने अब यो you play cricket भने अब यहाँ के बुझ्नु पऱ्यो भने हामी रुट फर्म हो भने डु राख्नु पऱ्यो, अथवा चाहिँ यस अथवा इएस जोडिएको फर्म हो भने डज राख्नु पऱ्यो। यहाँ you play cricket छ, अब यहाँ यस इएस जोडिएको छैन भने डु हुन्छ भने डु, त्यसपछि सब्जेक्ट you अनि प्ले क्रिकेट जस्ताको तस्तो साट्यो, त्यसपछि क्वेसन मार्क। अब अर्को हेरौँ, सी सिङ्स वेल है, डज भयो। अब किनभने यहाँ यस अथवा इएस आयो भने कुनै पनि भर्बमा, जस्तो सब्जेक्ट पछि आउने भर्बमा यहाँ एसआइएनजिएस छ, यस जोडिएको छ, यो भने V5 हो है। अथवा यो V5 आयो भने त्यसको लागि के आउँछ, डज आउँछ, त्यसपछि सब्जेक्ट आउँछ र त्यसपछिको भर्ब फेरि सिङ चाहिँ यसको बेस फर्ममा आउँछ, त्यसपछिको पार्ट आउने भयो र क्वेसन मार्क हुने भयो। So does she sing well भनेर आउने भयो। रुल हेरौँ, use do with I, you, we, they हो। अगाडिको सब्जेक्ट चाहिँ यदि आई छ, यु छ, वी छ, दे भने यो प्लुरल सब्जेक्ट छ भने त्यसको लागि हामी do use गर्नु पर्यो। Use does with he, she, it अथवा सिङ्गुलर नाउन हो। सब्जेक्टको कुनै पनि सेन्टेन्सको सब्जेक्ट he छ, सी छ, इट छ अथवा कुनै न त्यस्तो सिङ्गुलर नाउन छ भने त्यस्तोमा चाहिँ डज लाग्छ भन्ने हो।
अनि main verb becomes base form भने जस्तो यहाँ सिङ्स भएको छ, अनि तर यो यहाँ के हुन्छ, अगाडिपट्टि डज आइसकेपछि पछाडिको भर्ब के हुन्छ, बेस फर्म नै हुन्छ। यहाँ यस आउनु भएन, जस्तो डज सी सिङ्स हुने भएन, डज सी सिङ मात्रै हुने भयो भनेर बुझ्नु होला। नम्बर 3 हेरौँ, with past simple use did भनेको छ। हो, पास्ट टेन्सको अथवा सिम्पल पास्टको चाहिँ सेन्टेन्स छ भने त्यति बेला हामी did use गर्छौँ। स्ट्रक्चर हेरौँ, सबभन्दा पहिला डिड आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि बेस भर्ब र त्यसपछि अब्जेक्ट आउँछ भनेको छ। हेरौँ सुरुमा सी भिजिटेड पोखरा, यहाँ हेरौँ यहाँ कुनै पनि एक्जुलरी भर्ब छैन है। अब यो के छ, भिजिटेड भने V2 हो अथवा पास्ट टेन्सको हो भने अब के बुझ्नु पऱ्यो भने हामीले did use गर्नुपर्छ भनेर डिड ल्याउनु पऱ्यो सुरुमा, त्यसपछि सब्जेक्ट के छ, did C हुनु पऱ्यो, हामीले सब्जेक्ट भनेका छौँ, त्यसपछि बेस भयो। यहाँ भिजिटेड भए पनि भिजिटेडको बेस फर्म के हो, भिजिट हो, भिजिट भिजिटेड भएको हो, त्यही भएर बेस फर्म भिजिट हुनु पऱ्यो, त्यसपछि पोखरा, यसरी चाहिँ हामी बनाउँछौँ है त। They played football, हेरौँ did they play football भनेर रुल हेरौँ, use did for all subjects. यदि भर्ब चाहिँ सिम्पल पास्टको हो अथवा चाहिँ V2 हो भने त्यस्तो खालको सबै सब्जेक्टसम्म I, we, you, they, she, he, it होइन, जुनसुकै सब्जेक्ट होस्, सिङ्गुलर होस् अथवा प्लुरल होस्, हामीले के युज गर्छौँ, did use गर्छौँ भन्ने बुझ्नु होला। र त्यसपछि जुन हामी भर्ब युज गर्छौँ त्यो भर्ब के हुन्छ, बेस फर्म हुन्छ। जस्तो यहाँ हेरौँ PLAYD played भएको छ, तर अगाडिपट्टि डिड आइसकेपछि पछाडिको भाग के अरे भर्ब के आउनु पर्यो, V1 आउनु पर्यो अथवा यसको बेस फर्म आउनु पर्यो भन्ने हो। अब हेरौँ नम्बर 4 विथ मोडल भर्ब्स। अब मोडल भर्ब आयो भने कसरी चाहिँ हामी यस नो क्वेसन बनाउने भन्दाखेरि यस्तो मोडल भर्ब छ can, may, should, will etcetera भनेको चाहिँ धेरै हुन सक्छन् अरू पनि। स्ट्रक्चर हेरौँ, मोडल भर्ब सुरुमा आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब, अनि त्यसपछि कुनै पार्ट छ भने त्यो पार्ट आउने भयो। जस्तो सी can drive भन्ने छ, सुरुमा मोडल भर्ब आउने भनेको छ। जस्तो क्यान के हो, मोडल भर्ब हो है। एक्जुअली भर्बलाई हामी जसरीपट्टि अगाडि ल्याउँछौँ त्यसरी नै मोडल भर्बलाई क्यानलाई पनि अगाडि ल्याउनु पऱ्यो। जस्तो यहाँ क्यान भयो, त्यसपछि सब्जेक्ट भनेको चाहिँ यो सी सब्जेक्ट हो, सी, अनि त्यसपछि चाहिँ मेन भर्ब भने ड्राइभ, यहाँ ड्राइभ थियो, सी can ड्राइभलाई चाहिँ हामीले के भनौँ, can C drive. अब you should study भन्ने, अब सुडलाई के बनाउनु पऱ्यो, सुड अगाडि आउँछ, यु पछाडि जान्छ, should you study, यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ है त। ओके, अब त्यसै गरी हामी rules for transforming statements into yes no questions हो। अब एउटा स्टेटमेन्टलाई अथवा एउटा नर्मल सेन्टेन्सलाई चाहिँ यस नो क्वेसनमा कसरी कन्भर्ट गर्ने अथवा कसरी ट्रान्सफर्म गर्ने भन्ने केही रुलहरू छन्, त्यो बारेमा हेर्न गइराखेका छौँ। सुरुमा हेरौँ रुल 1। रुल 1 मा के भनेको छ भने फाइन्ड the helping verb हो। हामीले के जान्नु पर्यो भने if the sentence already has a helping verb move it to the beginning भनेको छ। के बुझ्नु पर्यो भने यदि त्यो सेन्टेन्समा जुनलाई हामी यस नो क्वेसन बनाउँदैछौँ त्यो सेन्टेन्समा चाहिँ एक्जुलरी भर्ब छ अथवा हेल्पिङ भर्ब, त्यो भनेको के भन्दा is, am, are, was, were, has, have, had हो, अथवा मोडल भर्बहरू पनि हेल्पिङ भर्बको रूपमा जस्तो can, could, shall, should, will, would होइन, यस्ता वर्डहरू आएको छ भने तिनीहरूलाई हामीले के गर्नुपर्छ, मुभ it to beginning भनेको छ, त्यसलाई सुरुमा ल्याइहाल्ने। जस्तो सी is reading, यहाँ हेरौँ इज के हो, हेल्पिङ भर्ब हो भने अब इजलाई चाहिँ के गर्नु पर्यो, सुरुमा ल्याउनु पर्यो, is C reading बनाउनु पर्यो भन्ने हो। रुल 2 हेरौँ, if no helping verb exist use do, does, did हो। यदि कुनै पनि त्यस्तो स्टेटमेन्टमा चाहिँ हेल्पिङ भर्ब छैन, is, am, are, was, were, has, have, had मैले अघि नै भने त्यो छैन भने त्यसको सट्टामा हामी के प्रयोग गर्छौँ, do, does, did use गर्छौँ। कस्तो भन्दाखेरि प्रेजेन्ट टेन्स हो भने के डु र हामी डज युज गर्छौँ भने पास्ट टेन्स हो भने did use गर्छौँ भने। जस्तो you like T, अब यहाँ हेरौँ लाइक you like T छ, यो के हो, यु भने प्लुरल सब्जेक्टसम्म जहिले पनि V1 आउँछ, त्यति बेला हामी do use गर्छौँ। So do you like tea होइन, he likes T, अब हेरौँ V5 आयो, लाइक्स भने के हो, V5 हो, अथवा यसको सट्टामा अब हामीले डज युज गर्नुपर्छ। कुनै पनि स्टेटमेन्टमा चाहिँ यस अर यस जोडिएको भर्ब छ भने त्यसको सट्टामा हामीले के युज गर्छौँ, डज युज गर्छौँ भन्ने बुझ्नुपर्छ। र सुरुमा के युज भयो, डज भयो, त्यसपछि सब्जेक्ट जस्ता जस्तै ही, अनि लाइक्सको बेस फर्म भने लाइक हो, लाइक होइन, जस्तो लाइक, लाइक, लाइकिङ र लाइक्स भनेर हामी यसरी बनाउँछौँ, लाइक टी भनेर बनाउनु पर्यो। अब हेरौँ जस्तो पास्ट सिम्पलको टेन्स छ भने, जस्तो अघि नै हामीले डिड कहाँ युज गर्ने त भन्दाखेरि यदि सेन्टेन्स के छ, सिम्पल पास्टको छ भने, जस्तो सी कुक्ड राइस, हेरौँ V2 आयो यहाँ है त, सी कुक्ड राइसमा के छ, V2 use भएको छ भने के बुझ्नु पर्यो भने यो के हो, सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। यस्तोमा के गर्नु पर्यो, अब सुरुमा did use गर्नु पर्यो, त्यसपछि सब्जेक्ट के छ जस्ताको जस्तै सी, र यो जुन V2 थियो अथवा पास्ट फर्ममा थियो जुन भर्ब, त्यसलाई हामी के गर्नु पर्यो, बेस फर्ममा ल्याउनु पर्यो भने V1, कुकको कुक्ड भयो नि त, त्यही भएर यहाँ के गर्नु पऱ्यो? Did आइसकेपछि यो पास्ट भइसक्यो, अब पछाडिपट्टि के हुनु पऱ्यो? कुक हुनु पऱ्यो। So did she cook rice भन्ने बनाउनु पऱ्यो। नम्बर 3 हेरौँ रुलमा चाहिँ use base form of verb after do does did हो। एउटा नभुल्नुपर्ने कुरा, हामीले भुल्नै नहुने कुरा के हो भने यदि हामीले do does did वर्डको युज गरेर चाहिँ यस नो क्वेसन बनाउँदैछौँ भने त्यसको पछाडिपट्टि आउने भर्ब के हुनुपर्छ? बेस फर्म हुनुपर्छ अथवा V1 हुनुपर्छ भन्ने। जस्तो does he goes to school भन्यो भने यो मिल्दैन, यो रङ भयो। हेर, डज he goes हुँदैन, डज भइसकेपछि यो गो हुनु पर्यो। जस्तो does he go to school मिल्ने भयो, किनभने अगाडिपट्टि डज आइसक्यो अथवा अगाडिपट्टि did आयो अथवा डु आयो भने पछाडिपट्टि गो के हुन्छ? गो नै बेस फर्ममा हुने भयो। गोज भने त यसको V5 हो, अथवा यसको सट्टामा वेन्ट हुन्थ्यो भने पनि के हुन्थ्यो? V2 हुन्थ्यो भने हामीले गो नै बनाउनु पर्ने हुन्थ्यो भन्ने यो रुलले भन्छ। त्यसै गरी नम्बर 4मा हेरौँ, place a question mark at the end हो। सबभन्दा अर्को कुरा के बुझ्नु पऱ्यो, हामीले भनेकै के छौँ भने यस नो क्वेसन हो। क्वेसन हुनुको लागि चाहिँ लास्टमा के हुनुपर्छ? क्वेसन मार्क हुनुपर्छ भन्ने बुझ्नु होला। सो they are playing छ भने अब अरू सबै रुल अघिकै हुने भयो, are they playing हुने भयो र लास्टमा क्वेसन मार्क राख्न चाहिँ नबिर्सिनु होला भन्ने हो। ओके, अब लास्टमा हेरौँ हामी नेगेटिभ यस नो क्वेसन है। कुनै सेन्टेन्स चाहिँ नेगेटिभ छ भने त्यसलाई कसरी यस नो क्वेसन बनाउने हो भन्दा सुरुमा स्ट्रक्चर हेरौँ। स्ट्रक्चरमा के भन्छ भन्दा हेल्पिङ भर्ब सुरुमा हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ, त्यसपछि नट हुन्छ जुन नेगेटिभ बनाउनलाई युज भएको छ, त्यसपछि भर्ब। हेरौँ है, सी is not ready भनेको छ। हेरौँ है त, सी is not ready. अब हामीले के गर्नु पऱ्यो? फर्मुला अनुसार अथवा स्ट्रक्चर अनुसार जानु पऱ्यो। सुरुमा के छ? हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भने इज हो, इज हुने भयो, इज आयो। त्यसपछि के भनेको छ? सब्जेक्ट भनेको छ, सब्जेक्ट सी हो, is C. अब नटलाई चाहिँ नटै आउनु पऱ्यो, not verb चाहिँ रेडी थियो भने is she not ready. Okay, he does not play, does he not play भनेर यसरी नेगेटिभ स्टेटमेन्टलाई चाहिँ पनि हामी के गर्न सक्छौँ? यस नो क्वेसन बनाउन सक्छौँ भन्ने कुरा हो। ओके, आजको भिडियो हामी यहीँ समाप्त पार्छौँ होइन। सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद र नयाँ नयाँ भिडियोको लागि चाहिँ सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.